त्यो साँच्चीकै सर, यो कार्यक्रमहरू सर कार्यक्रम नै हुन्छ कि सर कपी र कलममा मात्रै सीमित भएर बस्छ सर?
अहिलेसम्म कर्जन्हा नगरपालिकामा त
कहिले संशोधन गर्ने, कहिले सम्बोधन गर्ने र?
गत बारम्बार एउटा विषय जस्तै पशु कृषिहरूलाई नै प्राथमिकता दिँदैछु र अहिले बजेटकै हुन्छ।
त्यही त सर, प्राथमिकतामा हुन्छ तर कार्यमा सबैभन्दा ढिलो सुस्ती किसानहरूकै कार्य हुन्छ, हो कि होइन सर?
र भर्ना गर्दा कतै केही गर्दा कुनै चिज गर्दा भ्रष्टाचारीको गन्ध नगरपालिकामा नआओस् भनेर मैले सबै स्टाफ मिटिङ राखेर मैले भन्ने गरेको छु।
हजुर
मिनरल वाटरको एउटा प्रावधान ल्याइरहेको छु होइन।
हजुर
अब त्यो प्रावधानमा कति मान्छेहरू गर्छन् अनि त्यो महिलाहरूले प्रयोग गर्छन् नि यो
हजुर, प्याड, सेनिटरी प्याड।
प्याड हो, प्याडको फ्याक्ट्री खोल्न खोज्दैछु।
हजुर,
त्यसैले जति यस्ता सानातिना तर म यस्ता कुराले मेरो कर्जन्हा नगरपालिकाको समस्या समाधान हुन्छ भन्ने म विश्वासमा छुइनँ।
आफ्नो आफन्त पार्टीगत व्यक्तिलाई दिनुभएको कि सर सर्वसाधारण सबैलाई दिनुभएको?
हामीले पार्टीको त कुनै मेरो पार्टीको भनेर कुनै कसैले मलाई तपाईँलाई भनिदियो भने म तपाईँहरू जे भन्नुहुन्छ सर्वसाधारण
पालिकाको बजेट विनियोजनमा पारदर्शिताको स्तर कस्तो छ? के तपाईँले अडिट रिपोर्टहरू सार्वजनिक गर्नुभएको छ?
अडिट रिपोर्ट हामी सबै उसमै राखिदिन्छौँ, वेबसाइटमा राखिदिन्छौँ।
अहिले सार्वजनिक गरिसक्नु भएको छ?
अब अहिले त्यो रिपोर्ट हामीलाई दिइसकेका छैन। यो सिरहा जिल्लाको कुनै पनि नगरपालिकामा त्यस्तो योजना आएको छैन, त्यो कर्जन्हा नगरपालिकामा हामीले गरेका छौँ।
स्वागत छ तपाईँलाई हाम्रो विशेष कार्यक्रम राइजिङ टकमा। यो कार्यक्रम जहाँ हामी नेतृत्वकर्ताहरूसँग महत्त्वपूर्ण विषयमा संवाद गर्छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ एक विशिष्ट व्यक्तित्व जसले समुदायको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइराख्नु भएको छ। अब ढिला नगरौँ, कार्यक्रम सुरु गरौँ। आजका चिफ गेस्ट हुनुहुन्छ भोला पोखरेलज्यू, कर्जन्हा नगरपालिका सिराहाका प्रमुखज्यू। उहाँसँग विशेष कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल उहाँलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
नमस्कार, धन्यवाद। नमस्कार, राइजिङ टकलाई म र मेरो व्यक्तिगत तर्फबाट र कर्जन्हा नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के छ सर अहिले कर्जन्हा नगरपालिकाको अवस्था व्यवस्था के कतिको राम्रो भएको छ तपाईँको कार्यकालमा?
यस्तो अब अहिले कर्जन्हा नगरपालिकामा जति विकासका बाटाहरू छन्, अब तिनीहरू चाहिँ स्वस्फूर्त रूपमा हामीले खोलेका छौँ अहिले।
हजुर
र हामीले यो मधेस प्रदेशमै नयाँ नयाँ कुराहरू, नयाँ नयाँ सर्वेक्षणहरू गरेका छौँ। जस्तै हामीले कर्जन्हा नगरपालिकाको पहिलोबाट तपाईँलाई भनौँ, विकासको एउटा सुरुवात बाँडफाँड कसरी गर्ने, नगरपालिकामा अल्पमत भए पनि हामी कहिले पनि not of dissent नलेख्ने र विवाद नगर्ने भन्ने एउटा पहिलो प्रथम सहमति हामी नगरपालिका बिचमा गरेका छौँ अहिलेसम्म।
हजुर, तपाईँको कार्यकालमा कर्जन्हामा भएका ठुला विकास कार्यहरू के के हुन् सर, जसले सर्वसाधारणको जीवनमा प्रत्यक्ष प्रभाव पारेका छन्?
एउटा कोल्ड यो पशुहरूको सबभन्दा राम्रो पशु र कृषिको एउटा भवन बनेको छ अहिले हाम्रो पालामा होइन।
हजुर
अनि बाटाहरू सबै बाटाहरूलाई हामीले हेरेका छौँ।
हजुर
शिक्षामा एक कक्षा एक शिक्षकको अवधारणा ल्याएका छौँ शिक्षामा।
हजुर
अनि कृषिमा पनि नयाँ नयाँ अहिले एउटा सबभन्दा ठुलो भनेको कुरा हामीले बगर खेतीलाई महत्त्वपूर्ण गरेका छौँ। यो कृषिमा हामीले 116 बिघा बगरलाई, कमलाको बगरलाई चाहिँ अहिले कृषियोग्य जमिन बनाएर त्यसलाई जनतालाई 116 बिघा जग्गालाई 243 घर धुरीलाई बाँडेका छौँ र त्यो एउटा तारबार गरेर 11,500 आँप, लिची, जामुन, लताम जस्ता गाछीहरू रोपेर 11,500 बिरुवा हामीले रोपेका छौँ।
हजुर,
यो एउटा
रोपिसक्नु भएको छ सर?
हजुर।
रोपाइ भइसकेको छ अहिलेसम्ममा?
अब यसपालि तपाईँहरूले हेर्न सक्नुहुन्छ, कुनै पनि यो सिरहा जिल्लाको कुनै पनि नगरपालिकामा त्यस्तो योजना आएको छैन, त्यो कर्जन्हा नगरपालिकामा हामीले गरेका छौँ।
तपाईँको भनाइअनुसार कर्जन्हा नगरपालिका सिरहा जिल्लाकै उत्कृष्ट जिल्ला भनेर चिनिन सकिन्छ, होइन सर?
यो अहिले कृषि के यो चाहिँ हामीले फलफुल खेतीमा चाहिँ अहिले अग्रभूमिका हामीले गर्दैछौँ।
एउटा कुरा सर, नगरपालिकाको बजेट विनियोजनमा पारदर्शिताको स्तर कस्तो छ? के तपाईँले अडिट रिपोर्टहरू सार्वजनिक गर्नुभएको छ?
अडिट रिपोर्ट हामी सबै उसमै राखिदिन्छौँ, वेबसाइटमा राखिदिन्छौँ।
अहिले सार्वजनिक गरिसक्नु भएको छ?
अब अहिले त्यो रिपोर्ट हामीलाई दिइसकेका छैन, म तपाईँलाई फेरि सार्वजनिक गरेको हुन्छु, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ। म अब केही यो वर्षभित्रमा सार्वजनिक सुनवाई गर्ने पक्षमा छु र कर्जन्हा नगरपालिकाको विषयमा पत्रकारहरू बोलाएर एउटा अन्तर्वार्ता यस पत्रकारहरूसँग पनि गर्ने कुरा गर्नेवाला छु।
अहिले पनि। ए, कर्जन्हाका सरकारी विद्यालय र अस्पतालहरूको अवस्था धेरै खराब भनिन्छ सर, यसमा तपाईँको धारणा के छ र सुधारका लागि के के कदम चाल्नु भएको छ तपाईँ अहिलेसम्म?
अब कर्जन्हा नगरपालिकाको शिक्षाको स्तर साह्रै खस्केको अवस्थामा थियो, किनभने एउटा
अहिले पनि छ नि सर, अहिले पनि छँदैछ।
अहिले छैन। अब हामीले स्तर उठाउँदैछौँ, तपाईँले जहाँ पनि हेर्न सक्नुहुन्छ, स्कुल कक्षामा गएर अब अप टु डेट 4 बजीसम्म पढाइ हुन्छ होइन।
हजुर
प्रत्येक कक्षामा प्रत्येक शिक्षक राखेका छौँ, क्लास खाली गरेका छैनौँ।
हजुर
अनि नयाँ नयाँ सिकाइ, नयाँ नयाँ कुराहरूको हामी अनुसन्धान गर्दै विद्यार्थीहरूलाई पढाएका छौँ। खाजाको लागि मध्य प्रदेशले गरेको अपडेट अनुसार खाजाको व्यवस्था गरिएको छ, खाजा खुवाइएको छ।
हजुर। होइन, खाजाहरू खियाइएको छ, ठिकै छ, तर क्वालिटी एजुकेसन सर साँच्चीकै कर्जन्हा नगरपालिकाका वासीहरूका लागि, उहाँका गरिब बालबच्चाहरूको लागि साँच्चीकै सर सेवा प्रवाह क्वालिटी एजुकेसन भइरहेको छ सर?
अहिले अब सुन्नु, एक यो शिक्षा भनेको यस्तो चिज हो, तुरुन्तै एकदम आजको भोलि जादुको जस्तो तुरुन्त फेर्न त सकिँदैन, किनभने एउटा मौसम बिग्रिसकेको मौसमलाई फेरि सुधार्न त समय लाग्छ होइन, त्यो समय लाग्छ।
हजुर हजुर।
तर अब उँधो गति होइन, उँभो गतितिर राम्रो गरेको छ। मध्य प्रदेशमा यही पारा हो भने, यदि यसलाई स्तरीयता रहँदै गयो भने मध्य प्रदेशमा कर्जन्हाले शिक्षा खेलकुदमा पनि तपाईँ अन्य पालिकाहरूसँग, मध्य प्रदेशकै अन्य पालिकाहरूसँग पनि टक्कर लिएर गर्छ।
नगरपालिका अन्तर्गत कति स्वास्थ्य कार्यालयहरू छन् र यसले पर्याप्त सेवा प्रदान गरिरहेको छ र?
अब समस्या के छ भन्छ भने हामीसँग स्वास्थ्य शाखा भनेको चारवटा है, त्यसलाई 7वटामा विनियोजन गरिएको छ।
हजुर हजुर
जनतालाई पहुँचको अवस्थामा सजिलो होस् भन्नका लागि त्यो गरिएको छ। अब कर्मचारी नभएर कति कुराहरू समस्या भइरहेछ, अब त्यसलाई नगरपालिकाले एउटा पनि राखिछोडेको छ, के भनेदेखि यो आयुर्वेदिक हस्पिटल पनि कर्जन्हा नगरपालिकाले अहिले स्थापना गर्दैछ,
हजुर हजुर हजुर।
यो सबै कुरा गरेको छ।
भइरहेको छ।
अनि अहिले तत्काल तपाईँले भने जस्तै के छ कर्जन्हाको नयाँ कुरा, तपाईँले नयाँ कुरा के गर्नुभएको छ भन्नुभएको छ भने कर्जन्हा नगरपालिकामा 125वटा दलित गरिब सुकुम्बासीहरूका लागि
हजुर हजुर हजुर।
हामीले चाहिँ घर बनाएर दिएका छौँ, पूर्ण रूपले निःशुल्क रूपमा घर बनाएर दिएका छौँ।
त्यो आफ्नो आफन्त पार्टीगत व्यक्तिलाई दिनुभएको कि सर सर्वसाधारण सबैलाई दिनुभएको?
हामीले पार्टीको त कुनै मेरो पार्टीको भनेर कुनै कसैले मलाई तपाईँलाई भनिदियो भने म तपाईँहरू जे भन्नुहुन्छ सर्वसाधारण। मैले के गरेको थिएँ भने मैले चुनाव जित्नुभन्दा अगाडि मैले गरिबहरूको घरलाई एकदम जसको घरको चुनावमा भोट माग्दै गएको थिएँ, अब त्यो भोट माग्ने क्रममा सबैलाई मागिन्छ नि, त्यसै गरी जस जसको समस्या परेको छ त्यसलाई चाहिँ अहिले गरेका छौँ एकदम
हजुर गरिराख्नु भएको छ। एउटा कुरा सर, एउटा कुरा बेरोजगारीको समस्याहरू त तपाईँ पनि हेर्नुभएकै होला, नगरमा बेरोजगारीको ठुलै समस्या होला तपाईँको नगरपालिकामा पनि, यसलाई समाधान तपाईँले के पहल गर्नुभएको छ सर?
पासको। हजुर,
गर्नुभएको छ अहिलेसम्म के?
यो नगरपालिकामा मैले यो राष्ट्रिय समस्या भएको हुनाले राष्ट्रको समस्या यो नगरपालिकामा पनि त्यही समस्या छ।
हजुर हजुर।
अहिले तत्कालीन रूपमा मैले त्यो समस्या समाधान गर्ने बाटोतिर सकेको केही पनि छैन, गरेको छैन, केही पनि गर्न सकेको छैन।
केही छ गर्नुहुन्छ कि केही मिसन भिजन छ कि?
किनभने सानो पुँजी अब अहिले कुनै पनि त्यस्तो खालको ट्याक्कै कुनै अब अहिले मैले साधारणतया मिनरल वाटरको एउटा प्रावधान ल्याइरहेको छु होइन।
हजुर
अब त्यो प्रावधानमा कति मान्छेहरू गर्छन् अनि त्यो महिलाहरूले प्रयोग गर्छन् नि यो
हजुर। प्याड, सेनिटरी प्याड।
प्याड हो, प्याडको फ्याक्ट्री खोल्न खोज्दैछु।
हजुर।
त्यसैले जति यस्ता सानातिना तर म यस्ता कुराले मेरो कर्जन्हा नगरपालिकाको समस्या समाधान हुन्छ भन्ने म विश्वासमा छुइनँ। धेरै ठुलो समस्या, धेरै ठुलो उद्योग
विश्वास हुनुहुन्न तपाईँ?
तपाईँको यो प्रयासले कर्जन्हा नगरपालिकाको समस्याको समाधान हुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्न तपाईँ, होइन सर?
उद्योगहरू लागि अहिले मबाट चाहिँ कर्जन्हा नगरपालिकाको बेरोजगारको, फेरि तपाईँले फेरि यसलाई कहिलेकाहीँ तोडमोड नगरिदिनु होला, जे छ म भन्दैछु।
होइन सर, केही हुँदैन, तपाईँको बोलेको गरेको कुरा नै आउँछ नि सर, जे बोल्नुहुन्छ त्यही हुन्छ।
कर्जन्हा नगरपालिकाको यो रोजगार बेरोजगारको समस्या राष्ट्रिय समस्या भएको हुनाले यो समस्या मैले मात्रै समस्या समाधान गर्न सक्ने अवस्था रहेन, मात्र यति भनेको
ठिक छ सर। युवाहरूलाई स्वरोजगारमा प्रोत्साहन दिनका लागि नगरपालिकाले के कस्ता कार्यक्रमहरू सञ्चालनमा ल्याइ?
हो। त्यसको लागि अहिले कर्जन्हा नगरपालिकाले लाइसेन्सको शिक्षा चलाउँदैछ, ड्राइभिङ शिक्षा चलाइरहेछ।
हजुर हजुर
अनि यो मेसेन्जर केही पनि के होस् भने विदेशै जानुपर्दा पनि कर्जन्हा नगरपालिका जानुपर्ने अवस्था रह्यो भने कर्जन्हा नगरपालिकाको केही न केही सिप भएको मान्छे जानुपर्छ भन्ने अवधारणा अन्तर्गत ड्राइभिङ छ। अब लाइसेन्स गर्दैछु, लोकसेवा आयोगको विषयमा लोकसेवा आयोगको तयारी कक्षाहरू सञ्चालन गर्दैछु।
हजुर।
त्यो छ।
नगरपालिकामा हुने ठुला योजनाहरूमा भएका भ्रष्टाचारका आरोपहरूको बारेमा तपाईँको धारणा के छ सर? त्यसलाई न्यूनीकरणको निम्ति के कतिको योजनाहरू छ तपाईँ नजिक?
अहिले मेरो कुरामा अहिले कर्जन्हा नगरपालिकामा हिजोको कुरामा भन्न सक्दिनँ म, अर्कालाई म दाग लगाएर अर्कालाई भनेर म आफू त्यो विषयमा म उ गर्छु भन्ने यो तपाईँहरूले नि हेर्ने कुरा हो।
हजुर,
म आफूले त म भ्रष्टाचार गरेको छुइनँ भन्छु नि, तपाईँहरूले हेर्नुहोस्।
त्यही त नेपालीहरूले भन्ने त यही हो।
म के भन्छु भने म अहिले मुक्त कर्जन्हा नगरपालिका छ भन्छु, तर त्यो कुरा त तपाईँहरूले भेरिफाई गरिदिनु पर्यो हो कि होइन, त्यसमा छ कि छैन, त्यो तपाईँहरूले गर्ने कुरा हो।
हजुर
म आफूले त एकदम इमान्दार काम गरेको छु, सबै हुन्छ। भुल्केमा मैले तपाईँले भने नि त्यो बेरोजगारको समस्या विषयमा मैले त्यो कुरा गरेँ, कृषिको क्षेत्रमा मैले गर्दैछु।
हजुर हजुर।
अब बोरिङहरू मैले ठुल्ठुला बोरिङहरूमा पनि लगानी गरेर बोरिङहरू गाड्दैछु, सिँचाइको व्यवस्था गर्न खोज्दैछु। अब जलाधारको हिसाबमा खोलालाई थुनेर यो वर्ष नभए आगौँ मैले सरकारसँग ढकढक्याउन पुगेको छु, केन्द्रीय सरकारलाई ढकढक्याएर चुरेलाई बचाउने हो भने चाहिँ यो जलाधारहरू बनाउनुपर्छ भनेर जलाधारहरू बनाउन कोसिस गर्दैछु।
होइन, ठिक छ सर। तपाईँलाई म क्वेसन के गरेको थिएँ भने यो अहिले सर ठुला बडा जुन योजनाहरू हुन्छ नि त्योमा सर भ्रष्टाचारका आरोपहरू छ कि नगरपालिकामाथि, त्यो धारणामा सर तपाईँको भनाइ के छ त्यो म सोधेको थिएँ सर।
त्यो त त्यो छैन कर्जन्हा नगरपालिकामा कहीँ पनि भ्रष्टाचार छैन।
अनि जनताले नगरपालिकामा हजुर,
तपाईँहरूले अरू कसैले मैले भन्नुभन्दा अरू कसैले भनोस् भन्ने मेरो चाहना हो कि कर्जन्हा नगरपालिका भ्रष्टाचार छैन भनेर भन्ने भनोस् भन्ने चाहना मेरो
it's means तपाईँ गर्दै हुनुहुन्न, अरूले भनोस् जनताले भनोस् भन्ने आशा राख्नुहुन्छ तपाईँ। यदि कुनै ठाउँमा यस्तो हुन्छ भने तपाईँ त्यसलाई रोकथाम छिटोभन्दा छिटो गर्नुहुन्छ र कारबाहीको जिम्मा ल्याउनुहुन्छ।
हो। पूर्ण रूपले कारवाही गर्छु। अहिले मैले त्यो धेरै ठाउँ त्यस्ता किसिमका भनेर भनेको छु, कसैलाई नगर्नुहोस्, कुनै ठाउँमा मास्टर भर्ना गर्दा, कतै केही गर्दा, कुनै चिज गर्दा भ्रष्टाचारीको गन्ध नगरपालिकामा नआओस् भनेर मैले सबै स्टाफ मिटिङ राखेर मैले भन्ने गरेको छु।
हजुर, जनताले नगरपालिकामा पारदर्शिता सुनिश्चित गर्न तपाईँबाट के के अपेक्षा राख्न सक्छन् सर?
तपाईँ जनताले चाहेर कुनै किसिमको अब एउटा व्यक्तिगत रिसिभी या कुनै न्यु खोजेर गऱ्यो भने एउटा चाहना अन्तर्गत यो चाहिँ मेयर साहब मलाई यो विषयमा मलाई तपाईँको नगरपालिकामा शङ्का छ, हामी 10-20 जना आएर तपाईँको यो विषयमा हेर्छौँ भन्यो भने म त्यसको एक एक रुपियाँको बिल समेत देखाइदिन्छु।
स्योर
स्योर, एकदम।
स्योर हो तपाईँको कार्यकालमा नगरवासीहरूसँग प्रत्यक्ष संवाद र उनीहरूका समस्या समाधानका लागि कस्तो मेकानिजम अपनाउनु भएको छ तपाईँले?
मैले उहाँहरू म कहाँ आउनका लागि उहाँहरू के गर्दै हुनुहुन्छ भनेर मैले एउटा रिपोर्ट राख्छु होइन, उहाँहरूसँग उहाँहरू आउँदाखेरि के छ भनेर उहाँहरूसँग त्यहाँ लेखेर राख्नुहुन्छ, लेखेर त्यहाँ सोध्नुहुन्छ तपाईँ के कामको लागि आउनुभयो भनेर उहाँले सोध्नुहुन्छ।
हजुर हजुर हजुर
एउटा स्टाफले, त्यहाँ वीरेन्द्र मल्लिक भन्ने स्टाफ हुनुहुन्छ, केलाई आउनुभयो, के कामको लागि आउनुभयो भनेर भन्नुहुन्छ।
हजुर हजुर
अनि त्यहाँ उहाँहरू काम गर्नुभयो भने काम भयो, भएन भने उहाँहरू भएन भन्नुहुन्छ, मलाई अनि उहाँले देखाउनुहुन्छ। म यहीँ बसेको अवस्थामा पऱ्यो भने म उहाँहरूलाई फोन गर्छु, तपाईँ यो काम गर्न आउनुभएको रहेछ, यस कामले यस कारणले भएन, तपाईँ भोलि यो कागज पूर्ण लिएर आउनुहोस्, अनि तपाईँको काम हुन्छ भनेर भन्नु।
यसको मतलब सर तपाईँको नगरपालिकामा नियमित जनसुनवाई कार्यक्रम सञ्चालनमै छ सर, होइन?
सञ्चालनमै छ। मसँग तपाईँले रजिस्टर बुक हेर्न सक्नुहुन्छ होइन, मैले कति हाजिरी गरेको ओरेको गर्न सक्नुहुन्छ।
हजुर
अहिले तत्काल एक महिना भयो मैले त्यो चाहिँ गर्न सकेको छैन, किनभने मैले नगरपालिका चेन्ज भयो कि अलिक ओरतिर सारेको छु।
हजुर।
अहिले एक महिना चाहिँ फेरि भएको छैन है, एक महिना भयो।
अनि कहिलेदेखि फेरि सर लागू देख्न सकिन्छ जनताले?
तपाईँ विगतमा मेरो
फेरि सर कहिलेदेखि लागू देख्न सकिन्छ जनताहरूले कर्जन्हा नगरपालिकाको?
हजुर, अब म 13 गते काठमाडौँबाट आउँछु,
हजुर।
यो माघ 1 गतेदेखि म फेरि सञ्चालन गर्छु।
अहिले तपाईँ काठमाडौँमै हुनुहुन्छ है?
अहिले काठमाडौँ छुइनँ, अहिले म बाहिर छु होइन।
हजुर। अनि आएपछि?
अब म काठमाडौँ जाँदैछु, आएपछि म पुस मङ्सिर 1 गते के अरे माघ 1 गतेदेखि म सञ्चालन गर्छु।
हजुर। नगरपालिकाको फोहोर व्यवस्थापन प्रणाली किन प्रभावकारी छैन सर अहिलेसम्म? यसलाई सुधार गर्नका लागि के गर्नु?
अहिले कर्जन्हा नगरपालिकामा यति राम्रो फोहोर व्यवस्थापन छ, हामीले एउटा रुटिन बनाइदिएका छौँ। प्रत्येक हप्तामा दुईचोटि गाडी प्रत्येक वडामा जान्छ हाम्रो,
हजुर।
दुईटा गाडी निःशुल्क रूपमा फोहोर सङ्कलन गरेर आउँछ।
हजुर।
एउटा डम्पिङ साइट बनाएका छौँ, तर हाम्रो डम्पिङ साइटलाई त्यो धेरै गराउन सकिएन, त्यस कारणले अहिले त्यसलाई व्यवस्थित गराउन पनि मैले अहिले डिपिआर गराउँदैछु डम्पिङ साइटको। त्यो डिपिआर गरिसकेपछि डम्पिङ साइट पनि हामी व्यवस्थित गर्छौँ।
भोला सर, एउटा कुरा, कृषि प्रधान देश छ नि हाम्रो, त्यो कृषि प्रधान देश बढी देखिएको छ भन्ने कुराहरू जनताको बाट गुनासो आउँछ नि, त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
स्वाभाविक हो, यो हाम्रो नीति नै खराब छ। पहिले नगरपालिका के अरे गाउँपालिका हुँदाखेरि सबै एक गाउँपालिका एउटा जेटिओ दिने गरेको थियो, बुझ्नु भएन?
हजुर हजुर हजुर।
अब अहिले एउटा नगरपालिकामा छ, मैले कसरी गर्ने हेर्नुहोस्। अहिले कृषिको पशुको डाक्टरलाई कृषिको प्रमुख बनाएर काम गर्नु परेको छ, न त्यहाँ भर्ना गर्न सक्छु न केही गर्न सक्छु, समस्या त्यस्तो छ।
त्यो यो विडम्बना सर, यो विडम्बनाले पीडा खेप्ने भनेको किसान होइन र, जसले हाम्रो भुँडी कर्मचारीदेखि लिएर मन्त्री मान्य सबैको भुँडी भर्ने किसानहरूको सर अवस्था के छ त्यो सर तपाईँलाई पनि थाहा होला, सबैलाई थाहा छ। त्यो किसानहरूको समस्याले सर कहिले संशोधन गर्ने, कहिले सम्बोधन गर्ने र?
म त बारम्बार एउटा विषय जस्तै पशु कृषिहरूलाई नै प्राथमिकता दिँदैछु र अहिले बजेटकै मसँग छ।
त्यही त सर, प्राथमिकतामा हुन्छ तर कार्यमा सबैभन्दा ढिलो सुस्ती किसानहरूकै कार्य हुन्छ, हो कि होइन सर? सत्य भन्नुपर्दाखेरि।
कति कुराहरू त किसानहरूमा पनि कमी कमजोरी छ होइन, तर उहाँहरूलाई अन्जान भएर कमी कमजोरी छ। अनि उहाँहरूलाई तताउने गर्न सक्ने, उहाँहरूलाई क्षमतावान बनाउन सक्ने त हाम्रो काम हो नि, उहाँहरूको किसानको त त्यो काम होइन नि।
हजुर।
किसानलाई अग्रगामी भूमिका छलाङ मराउने हाम्रो भूमिका हुनुपर्ने, हामी त्यसमा पछि परेका छौँ।
त्यही त, हामीले सर स्रोत साधन सबैको हुन्छ यहाँका स्थानीय।
हामीले गर्न कर्जन्हा नगरपालिकाले त्यस्तो किसिमको काम गर्न सकेको छैन,
त्यही त, यो विडम्बना हो नि सर, यो विडम्बनाले
किनभने रकमै छैन र रकम पनि छैन र त्यो किसिमको त्यो जनशक्ति पनि हामीसँग छैन।
सर आगामी लगभग 2-2.5 वर्ष तपाईँहरूले बिताउनु भयो, अब अझै 2.5 वर्ष जति बाँकी छ तपाईँहरू नजिक, के गर्नुहुन्छ सर? यो पालिकालाई कस्तो समृद्धि, कसरी विकास, कतिको प्रभावकारी हुनेछ त यो नगरपालिका 2.5 वर्षपछि?
मैले छोड्दै गर्दा
हजुर हजुर, भन्नु न।
कर्जन्हा नगरपालिकामा एउटा नयाँ अनुभूति र नयाँ संस्कारको स्थापना गर्ने।
स्योर भएको हुन्छ,
हजुर,
भएको हुन्छ त्यो कुरा तपाईँको कार्यकाल सक्न बेलासम्ममा।
तपाईँ नयाँ नयाँ शिक्षामा देख्नुहुनेछ, कृषिमा केही परिवर्तन भएको देख्नुहुनेछ
हजुर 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 हजुर
होइन, अनि जनताको आवासमा केही परिवर्तन भएको देख्नुहुनेछ।
हजुर। सर एउटा कुरा, कर्जन्हा नगर,
र मेरो एउटा कुरा अहिले पनि कर्जन्हा नगरपालिकामा सबभन्दा ठुलो राजनीति जनप्रतिनिधिबाट हरेक दलबाट जितेका छौँ हामी, कसैको बहुमत छैन, तर अल्पमत नभइकन सिस्टमेटिक निर्विवाद चलाउन सकेको अहिले पहिलो नमुना त्यही पेस गर्दैछु।
सर एउटा कुरा, हजुर हजुर, त्यो नमुना रहेछ। हजुर स्योर। सर एउटा कुरा के भयो भने अब चुनावको बेलामा सर नेताजीहरूले, it's means सबै तपाईँलाई नै भन्न खोजेको होइन, नेताजीहरूले भाषण र आश्वासन दिएका हुन्छन्। त्यो भाषण र आश्वासनबाट सर जनताहरू बिलिभ त गरेका हुन्छन्, तर चुनाव जितिसके पश्चात यो भाषण र आश्वासन सर कायम देख्न पाइँदैन, यो भाषण र आश्वासनमै सीमित देखिन्छ सर। त्यो कर्जन्हा नगरपालिकामा पटक्कै छैन सर।
यसो छ, भाषण गर्दाखेरि अलिक जिम्मेवार हुँदो रहेछ, पहिले नजित्दाखेरि अलिकति बढी कुरा गरिँदो नै रहेछ
हजुर हजुर
है। त्यो तपाईँ भोलि तपाईँ लड्नुभयो भने तपाईँले पनि त्यो कुरा भन्नुहुन्छ।
हजुर
अनि पछि आफू भएपछि हरेक कानुन परिबन्धले बाँधिँदो रहेछ र कति कुराहरू तपाईँको मनमा लागेका इच्छाहरू पनि कानुनले, सङ्घीय कानुन, प्रदेश कानुनले गर्दाखेरि पनि तपाईँले गर्न खोजेका कति राम्रा कामहरू पनि ब्लकिङ हुँदो रहेछ।
हजुर। अनि सर अहिले कर्जन्हा नगरपालिकामा सबभन्दा प्रमुख समस्याको रूपमा के छ सर तपाईँको नजरमा?
सबभन्दा प्रमुख समस्या भनेको
हजुर।
बाढी र अव्यवस्थित बसोबास।
अनि त्यसलाई समाधानको निम्ति सर के योजनाहरू छ तपाईँ नजिक?
त्यसको लागि चाहिँ मैले व्यवस्थित बसोबास कसरी गराउने र त्यसमा चेतना कसरी जगाउने त्यसमा त्यसलाई भनेर अब म लगातार त्यो चेतनाको लागि पनि अहिले कार्यक्रमहरू राखेको छु। चेतना अनुसार कार्यक्रमहरू गर्दैछौँ। एउटा एनजिओ आइएनजिओहरूलाई अनुरोध गर्दैछु त्यस अनुसार।
सर यो एनजिओ आइएनजिओको कुरा गर्नुभयो तपाईँ, त्यो साँच्चीकै सर यो कार्यक्रमहरू सर कार्यक्रम नै हुन्छ कि सर कपी र कलममा मात्रै सीमित भएर बस्छ सर?
अहिलेसम्म कर्जन्हा नगरपालिकामा त कापी कलमभित्र तपाईँ एउटा एनजिओलाई लिएर हामीले 1 नम्बर वार्डमा सबल नेपाल र डब्लुएचएसलाई लिएर हामीले कर्जन्हा नगरपालिकाको र हाम्रो संयुक्त लगानीमा कर्जन्हा नगरपालिका वार्ड नम्बर 1 मा एक घर एक धाराको व्यवस्था गरेका छौँ।
हजुर
कसरी भनौँ, अब स्वास्थ्यको हिसाबमा बागमती समाजलाई लिएर अहिले प्रत्येक स्कुलमा हामीले सुलभ शौचालय अनि त्यसपछि खानेपानीको व्यवस्था गरेका छौँ।
सर हामी नजिक छौँ।
फोहोर मैलाको डस्टबिनहरूको व्यवस्था गरेका छौँ।
हजुर हजुर हजुर। It means यो नगरपालिका कर्जन्हा नगरपालिका भन्नुपर्दाखेरि उन्नति प्रगति नै गरेको छ पहिलाभन्दा, होइन सर?
अनि अर्को संस्थालाई ल्याएर अर्को कृषिलाई अर्को यसो संस्था आएछ, त्यसले कृषि सम्बन्धी अहिले पूर्ण समूह 10वटा समूह बनाएर त्यो समूहमा लगानी गरेका छ। समृद्धि भन्ने एउटा संस्था आएछ, त्यसले प्रत्येक किसानहरूलाई 30-30 हजार रुपियाँ दिएर चाहिँ हाम्रै पहलमा समृद्धि आएर किसानहरूलाई एउटा व्यक्तिलाई 30-30 हजार दिएर 300-400 मान्छेहरूलाई समृद्धि नेपालले 30-30 हजार रुपियाँ दिएको छ। यही हो, संस्थाले गर्ने त सबै कुरा उसले गरिदिँदैन नि त, हामीले पनि गर्नुपर्छ। हामीले उसँग हातेमालो गर्दैछौँ, अहिले राम्रो छ।
राम्रो भइरहेको छ। It's means कर्जन्हा नगरपालिका यता उत्कृष्ट र उन्नति प्रगति र विकासमा राम्रो नमुनाको रूप साबित हुन्छ तपाईँको कार्यकालमा, होइन सर?
90% तपाईँलाई म भन्दैछु, एउटा बजेट वडा विभाजनमा मधेस प्रदेशमै नरहेको वडा विभाजनको बजेट विनियोजन गर्दा
हजुर हजुर
उसको भूगोल,
हजुर
जनसङ्ख्या, भूगोल, जनसङ्ख्या र त्यो वडाको आम्दानीका आधारमा बजेट विनियोजन भएको छ।
हजुर।
क्वार्टरली।
हामी नजिक सर समय एकदम कम्ती भएको हुनाले हामी एज अ कलमा छौँ, भेटौँला पनि। अन्त्यमा सर केही भन्न चाहनुहुन्छ?
म हजुरहरू यो राइजिङ टक
हजुर, राइजिङ टक।
होइन,
हजुर
राइजिङ टक संस्थालाई मेरो भनाइको जस्ताको तस्तै राखेर जनता बाटौँ पुर्याइदिने अनुरोध गर्दै सम्पूर्ण कर्जन्हा नगरवासीलाई मलाई यतिको सबै गरिदिने र यो राइजिङ टकलाई धेरै धेरै धन्यवाद। र अब मैले नजानेका नसिकेका कुराहरू पनि म नयाँ नयाँ कुरा सिकेर कर्जनावासीका लागि राम्रो काम गर्ने सङ्कल्पसहित तपाईँबाट बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार,
हस् सर, धेरै धेरै धन्यवाद सर, तपाईँ आफ्नो अमूल्य समय दिनुभयो राइजिङ टकलाई, त्यसको लागि धेरै धेरै धन्यवाद सर तपाईँलाई पनि।
धन्यवाद।